नमस्ते, 안녕하세요। म हुँ कोरियन भाषा प्रशिक्षक हृदय अर्याल, EPS help centre पुल्चोक नारायणगढ चितवनदेखि। फेरि पनि आज म तपाईँहरूको माझ हाम्रो इतिहास टपिक च्याप्टर 21 को मुनपप 2 यो उल्कायो भन्ने ग्रामर क्लास लिएर आएको छु। यो च्याप्टर 20 मा चाहिँ के छ भन्नु भने साङ छारिनु गसुल थोवा जुल्कायो भन्ने छ। साङ छारिदा भनेको खाना खाने टेबल मिलाउनलाई चाहिँ साङ छारिदा भन्छ। साङ छारिनुन गत भनेको ने कुरा, टेबल मिलाउने कुरा। थोवा जुल्कायो भनेको छ। थोवा जुल्कायोको अर्थ के हुनुला भने थोवा जुदा भनेको सहयोग गर्नु, सहयोग दिनु। थोवा जुदाको दा हटाएपछि जु बाँकी रह्यो। अब यसमा चाहिँ थोवा जु भयो। अब ग्रामरको यो रिउल्कायो लगाएपछि थोवा जुल्कायो भनेको सहयोग गरौँ भनेको हो। कसैलाई केही कुराको प्रस्ताव गर्दाखेरि, कसैको आशय बुझ्दाखेरि, कसैसँग यस्तो सँगै गरौँ, जाउँ, खाउँ, खेलौँ, पढौँ भनेर भन्नु पर्दाखेरि हामीले उल्कायो अथवा रिउल्कायो भन्ने ग्रामर प्रयोग गर्छौँ। आजको हाम्रो च्याप्टरमा चाहिँ यही मुनपपको उल्कायो भन्ने ग्रामर छ। यो च्याप्टरको हाक्सिक मुख्य चाहिँ के छ भन्नुला भने च्याप्टर पढ्नुको उद्देश्य, यो च्याप्टर 21 पढ्नुको उद्देश्य के छ भने सल्मिङ हागी कुनै पनि कुराको व्याख्या गर्न सिक्नुपर्छ। यो च्याप्टरबाट कुनै पनि कुरालाई व्याख्या गर्न सिकिन्छ। सल्मिङ हागी भनेको व्याख्या गर्नु। र हराक खुहागी, हराक भनेको अनुमति, कसैसँग केही अनुमति लिन पर्यो भने अथवा कसैलाई केही प्रस्ताव गर्न पर्यो भने पनि हामीले यो च्याप्टरको ग्रामरबाट जानिन्छ। यही हराक खुहादा भनेको अनुमति खोज्नु अथवा लिनु है। अनि मुनपप चाहिँ नुन्दे उन्दे छ। नुन्दे उन्दे ग्रामर हामीले अघि दिन गरिसक्यौँ। यसको चाहिँ तपाईँले माथि आई बटनमा गएर हेर्न सक्नुहुन्छ यसको भिडियो। र औईमा चाहिँ के छ भन्ला भने याक्सोक र छोदे छ। याक्सोक भने बाचा गर्नु, कसैसँग प्रमिस गर्नुलाई याक्सोक भन्छ भने कसैलाई आफ्नो घरमा अथवा कुनै ठाउँमा केही कुरामा इन्भाइट गर्नुलाई चाहिँ इन्भाइट गर्ने कुरालाई चाहिँ छोदे भन्छ। र छङ्बो र मुनुवामा चाहिँ छिप्दुरी सन्मुल भन्ने छ। छिप्दुरी सन्मुल भनेको घर पैँचोको उपहार। र तपाईँलाई कसैले केही प्रोग्राममा कसैको घरमा चाहिँ इन्भाइट गर्नुभयो र तपाईँ त्यहाँ जानुभयो भने त्यो बेलामा तपाईँ लिएर जाने उपहारलाई चाहिँ छिप्दुरी सन्मुल भनिन्छ। सन्मुल भनेको उपहार हो है। ल, यसलाई हामी यति छोडौँ। अब हामी आजको मेन च्याप्टर भनेको ग्रामर हो। ग्रामरमा चाहिँ भिएसटी प्लस उल्कायो भन्ने छ है। भिएसटी प्लस उल्कायो भनेको चाहिँ फाछिम भए भनेको छ नि। यसको अर्थ भिएसटीमा फाछिम भए, भिएसटी भनेको भर स्टिम है, त्यसमा फाछिम छ भने अथवा कन्सोनेन्ट इन्डिङ छ भने चाहिँ हामी त्यसमा उल्कायो जोड्छौँ। र यदि फाछिम छैन भने चाहिँ, फाछिम नभए चाहिँ रिउल्कायो जोड्छौँ। रिउल्कायो चाहिँ फाछिम नभएमा, रिउल्कायो चाहिँ फाछिम नभएमा जोड्छौँ। त्यसको अर्थ चाहिँ डट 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 औँ भन्ने हुन्छ। जाउँ, खाउँ, लेखौँ, पढौँ है, त्यस्तो अर्थ लाग्छ। कसैको राय सोद्धा तपाईँको विचार के छ, तपाईँको मनसाय के छ भनेर सोद्धाखेरि अथवा सँगै केही काम गर्न सुझाव दिँदाखेरि, हामी सँगै यो काम गरौँ भनेर सुझाव दिँदाखेरि वा प्रश्न, विचार वा अनुमानको लागि यो ग्रामर प्रयोग गरिन्छ। अनि ग्रामरको रुल्स अरू पनि छ यसमा। र फाछिम भए र हटाएर रिउल्कायो लाग्छ। कुनै पनि भरमा दा हटाएपछि बाँकी रहेको अक्षरलाई भिएसटी भन्छ। त्यसमा फाछिम भएको र नभएको भन्ने हुन्छ। फाछिम भए उल्कायो, नभए रिउल्कायो लाग्छ भने हामीले पढिसक्यौँ। तर फाछिम मध्ये पनि र फाछिम पनि हुनसक्छ। र फाछिम भयो भने र हटाएर रिउल्कायो लाग्छ भन्ने छ। अब हेर्नुहोस् त यहाँ यल्ला भनेको खोल्नु भयो। यल्लाको भिएसटी दा हटाएपछि यल भनेको भिएसटी भर्ब स्टिम रुट भर्ब भयो। यसमा फाछिम छ र, र हटाउने भनेको छ, र छैन यसमा। र नभएपछि के जोड्ने, र हटाएपछि के जोड्ने, यसैले रिउल्कायो जोड्नुहोस् भनेको छ। अब खोल्नु प्लस औ खोलौँ भन्ने भयो। अनि द फाछिम भए द को ठाउँमा र लेखी उल्कायो लेख्नुपर्छ, द हट्ने भरहरूमा मात्र भनेको छ। अब भिएसटीमा द पनि हुन्छ नि है, द भयो भने चाहिँ द हट्छ र त्यो द को ठाउँमा र भन्ने अक्षर लाग्छ र र लागेपछि उल्कायो लेखिन्छ। यस्तो ग्रामर हामीले धेरैचोटि गरिसकेका छौँ है। द फाछिममा छ भने सबै भरको द हट्दैन, फेरि द नहट्ने भर पनि छ, हट्ने भर पनि छ।
है। हट्ने भरहरूकोमा चाहिँ दको ठाउँमा र लेखेर उल्कायो लेख्नुपर्छ। जस्तो यो थुत्ता भन्ने शब्दको चाहिँ प्रायः हट्छ। थुत्ताको भिएसटी थुत भयो, द फाछीमा आयो, द यसमा हट्यो, दको ठाउँमा के राख्ने हामीले र लेख्यौँ। अब र जोडेपछि थुल भयो, यो फाछिम भयो। अब के लेख्ने त हामीले उल्कायो लेख्ने। थुरुल्कायो भनेको सुनौ भन्ने अर्थ लाग्छ। कसैसँग केही काम गरौँ, सँगै केही काम गरौँ भनेर भन्नु पर्दा उल्कायो रिउल्कायो प्रयोग गरिन्छ। जवाफ दिँदा चाहिँ आयो अयो फर्ममा दिनुपर्छ, उल्कायो नै फर्ममा दिन मिल्दैन। र आफूले अथवा मैले यसो गरौँ भनेर उल्कायो रिउल्कायोमा प्रश्न गर्दा चाहिँ म जाउँ, म खाउँ, यो काम मैले गरौँ भनेर आफूले कसैसँग पर्मिसन लिनु परेको बेलामा तपाईँले यस्तो यो प्रयोग गर्नुभएको छ भने चाहिँ तपाईँलाई चाहिँ जवाफ दिने बेलामा अर्को सुन्ने मान्छेले चाहिँ सेवो उसेओ नुहोस्, गरौँ भन्दा गर्नुहोस्, जाउँ भन्दा जानुहोस् भनेर अथवा नगर्नुहोस्। जी मासेओ भनेको नेगेटिभ रिक्वेस्ट, सेओ उसेको नेगेटिभ रिक्वेस्ट हो। जी मासेओ भन्ने फर्ममा पनि हामीले एन्सर दिनुपर्छ। उल्काएमै प्रश्न गरेर उल्काएमै एन्सर दिन चाहिँ मिल्दैन। जस्तो सँगै काम गरौँ भनेर यो भन्दाखेरि चाहिँ हुन्छ सँगै गरौँ भन्दा यो फर्ममा दिनु पर्यो। म आज जाउँ बाहिर जाउँ भनेर तपाईँले अरूसँग पर्मिसन लिनु खोज्नु भएको नि हो, त्यो बेला त जानुहोस् अथवा नजानुहोस् अथवा केही भन्नुपर्छ भने तपाईँले उल्कायोमा चाहिँ एन्सर दिन नदिकन यही सेओ सेओमा एन्सर दिनुपर्छ। अब हेर्नुहोस् त, अब हामी पहिला भरलाई चेन्ज गरेको हेरौँ अनि मात्रै हामीले सेन्टेन्स हेरौँ है त। जस्तो खादा भन्ने शब्द छ, खादाको दा हटाइदिएँ मैले, खादाको दा हटाएपछि यहाँ खाल बाँकी रह्यो, अब खालकायो छ, खालकायो भनेको जाउँ भनेर प्रस्ताव गर्यो अथवा म जाउँ भनेर उसले अनुमति लियो। अब प्रसङ्ग पर्छ, अब यो खालकायो भनेकोले म जाउँ भनेर अनुमति लिएको हुनसक्छ, हामी जाउँ भनेर सँगै जाउँ भनेर प्रस्ताव गरेको पनि हुनसक्छ। त्यो चाहिँ सेन्टेन्स अनुसारमा सेन्टेन्समा भर पर्छ। सादा सा भयो सालकायो किनौ, एहेङ हादा भ्रमण गर्नु, एहेङ हालकायो भ्रमण गरौँ। एल्लाको दा हट्यो, र हट्यो, र पनि हटेर एल्कायो खोलौँ। ओदाको दा हट्यो, ओल्कायो खाउँ। मान्दुल्दाको दा हट्यो, र फाँसीमा आयो, र पनि हटेर ग्रामरको उल्कायो लायो, मान्दुल्कायो बनाऊ, मान्दुल्दा भने बनाउनु। अब अर्को छ मग्दा, मग्दामा फाछिम छ, फाछिम भएपछि के लाग्छ? उल्कायो लाग्छ, मगुल्कायो खाउँ। थात्ताको चाहिँ द हट्दैन है, थुत्ताको हट्छ, थात्ता भने बन्द गर्नु, थात्ताको द हट्दैन, द नहटेपछि थादुल्कायो भनेको बन्द गरौँ भन्ने शब्द छ। अर्को छ थुत्ता, यो थुत्तामा म स्टार दिएको छु, यो हट्छ भनेर। थुत्ताको चाहिँ थुरुल्कायो, दको ठाउँमा र लेखेर थुरुल्कायो भनेको सुनौ भनेको। अनि अर्को छ खत्ता, खत्तामा चाहिँ एउटा दको ठाउँमा र लाग्छ, अर्को चाहिँ द नै लाग्छ। अब खरुल्कायो भनेको चाहिँ हिँडौँ भनेको, खदुल्कायो भनेको चाहिँ जम्मा गरौँ भनेको, जम्मा गरौँ भनेको, जम्मा गरौँ भन्दा चाहिँ खत्ताको द हट्दैन। खरुल्कायो भने हिँडौँ भन्दाखेरि चाहिँ दको ठाउँमा र लेखेर खरुल्कायो बनाइन्छ। अर्को छ इग्दा, इग्दाको चाहिँ के हुन्छ? ए एलगुल कायो पढौँ। नोत्था भनेको राख्नु हैन, नोत्थाको यता नौल कायो भनेको राखौँ भनेर प्रस्ताव गरेको छ है। अब यो चाहिँ हामीले केमा हेऱ्यौँ, भरहरूलाई मात्रै दा हटाएर उल्कायो र उल्कायो लगाएको हेऱ्यौँ। अब यसलाई चाहिँ हामीले सेन्टेन्समा पनि प्रयोग गर्नुपर्छ। अब हेरौँ है त। थाङमोनोल एल्दा, एल्दा भनेको खोल्नु, छाङमोनोल एल्कायो झ्याल खोलौँ भनेर मलाई कसैले प्रस्ताव गर्यो भने अथवा मलाई कसैले रिक्वेस्ट गर्यो म झ्याल खोलौँ भनेर भन्यो भने ने छाङ मोनुल ए सेयो, एसेयो भनेको खोल्नुहोस्। त्यो एसेयो कहाँबाट आएको? एल्दाबाट आएको। एल्दाको भिएसटी के हुन्छ? यल हुन्छ। अनि सेओ उसेओ फर्ममा लाँदाखेरि हाम्रो यो र हट्छ, र हटेर हामीले के लेख्नुपर्छ? सेयो लेख्नुपर्छ है। ने छाङमुनुल एसेयो। माथि अहिले के भनेको थियौँ, क्वेसन गर्दाखेरि उल्कायोमा क्वेसन गरेर प्रस्ताव गर्यो, म यसो गरौँ भनेर, आफूले यसो गरौँ भनेर प्रस्ताव गर्दाखेरि चाहिँ एन्सर दिँदाखेरि हामीले सेओ उसेमा दिनुपर्छ भनेर लेखेका थियौँ नि। हो, त्यही भएर यहाँ छाङमुनुल एसेओ भयो है। हेर्नुहोस् त, हो कि होइन? ए कसैसँग यो काम गरौँ भनेर प्रश्न गर्दा उल्काई रिउल्काई प्रयोग गरिन्छ, जवाफ चाहिँ आयो आयोमा दिनुपर्छ। आफूले वा मैले यसो गरौँ, म यसो गरौँ भनेर क्वेसन गर्दाखेरि उल्कायो रिउल्कायो प्रयोग गर्दाखेरि चाहिँ जवाफ दिने मान्छे चाहिँ सेओ उसेमा दिनुपर्छ भनेर यहाँ लेखेको छ। हो, त्यही हो। हेर्नुहोस् त यहाँ छाङमुनुल एल्कायो झ्याल खोलौँ ने छाङमुनुल एसेयो। नेइल मुअसुल इबुल्कायो भनेको छ। भोलि के लगाउँ, भोलि कुनै पार्टी प्रोग्राममा कतै जानु छ भने भोलि म कुन कपडा लगाउँ, के लगाउँ भनेर कसैले सोध्यो भने इप्ताको इबुल्कायो। अब छङजाङुल इप्ताको इबु सेयो, छङजाङुल इबु सेयो भनेको फर्मल ड्रेस लगाउनुहोस् है। के लगाउँ भनेर प्रस्ताव गरेको छ, क्वेसन गरेको छ, अनुमति लिएको छ, मागेको छ उसले। अनुमति मागेको मान्छेलाई हामीले सेओ उसेयो भनेर भन्नु पर्यो है, यस्तो गर्नुहोस् भन्नु पर्यो। कफिरुल दुरिल्कायो, छुसरुल दुरिल्कायो। अब यसमा चाहिँ थुरिदा बढाएको है, थुरिदा भनेको टक्र्याउनु भयो, थुरिदाको थुरी भयो, भिएसटी थुरी भयो। यसमा चाहिँ थुरिल कायो लगाएर क्वेसन मार्क गर्यो भने यसको अर्थ के हुन्छ भने कफिरुल दुरिल्कायो, छुसरुल दुरिल्कायो, हजुरलाई के सेवा गर्नु, के टक्र्याउँ, कफी दिउँ कि जुस दिउँ भन्ने अर्थ लाग्छ। अब यो दिनुहोस् भन्न पर्यो नि। अब हामीले के भन्नु पर्यो, कफी खाने मान्छेले कफिरुल छोसेयो अथवा जुसुरुल छुसेयो भनेर भन्नु पर्यो। कफी लिन चाहनुहुन्छ कफी जुस्यो भन्नुहोस्, जुस लिन चाहनुहुन्छ जुसु जुस्यो भन्नुहोस्, अरू केही छैन यसमा। के दिउँ भनेपछि यस्तो दिनुहोस् भन्ने हो। नेइल अन्जे छन्वा हल्कायो, नेइल अन्जे छन्वा हल्कायो, भोलि कति बजे कतिखेर कहाँ फोन गरौँ, छन्वा हादाको छन्वा हल्कायो, भोलि कति बजे फोन गरौँ भन्ने अर्थ लाग्छ। आछिमे छन्वा आसेयो, आछिमे छन्वा आसेयो, बिहान फोन गर्नुहोस्। आछिमे छन्वा हासेयो, छनेगे छन्वा हासेयो, अथवा यहाँ चाहिँ के भनेको छ, बेलुका फोन गर्नुहोस्। अब त्यही बेलुका मात्रै बनाउनु पर्छ भने छैन, आछिमे छन्वा हासेयो अथवा ओहुए छन्वा हासेयो, जसरी बनाए पनि हुन्छ। कति बजे फोन गरौँ भन्दाखेरि यसले बेलुकी पख फोन गर्नुहोस् भनेर भनेको छ। यो चाहिँ आछिम भनेको बिहान पख, बिहानतिर फोन गर्नुहोस् भनेर भनेको छ। अब हामी हेरौँ 5 नम्बरको यजा छिङ्गु सेङ्गिल इयो। यजा छिङ्गु भनेको केटी साथीको, सेङ्गिल भनेको बर्थडे, इयो भनेको हो। मुसुन सन्मुरुल साल्कायो, कुन उपहार किनौ भनेर प्रस्ताव गर्यो, सोध्यो, पर्मिसन माग्यो। भोलि अथवा कुनै दिन मेरो गर्लफ्रेन्डको बर्थडे छ, म उसको लागि के उपहार किनौ होला भनेर उसले क्वेसन गर्यो। ह्याङसुरुल सासयो यजादुरुन ह्याङसुरुल छोवाह्यो। ह्याङसु भनेको पर्फ्युम है, पर्फ्युम है, पर्फ्युम चाहिँ किन्नुहोस्। पर्फ्युम चाहिँ यजादुरी केटीहरूले चाहिँ, यजाहरूले चाहिँ ह्याङसुरुल छोवायो, उनीहरूले चाहिँ ह्याङसु मन पराउँछन्। ल अर्को हेर्नुहोस् त, यी कम्प्युटर अदि नौल्कायो। यी कम्प्युटर भनेको कम्प्युटर, अदि भनेको कहाँ, नोत्था भनेर राख्नु, नौल्कायो भनेको राख्नु भनेको है। यो नोत्था है, नोत्था भनेको राख्नु है। नोत्थाको दाँ हटाएपछि नोत बाँकी रह्यो नि त, होइन, फाछिम छ नि, फाछिम भएपछि के गर्नु पर्यो, नौल्कायो। यी कम्प्युटर अदिए नौल्कायो, यो कम्प्युटर चाहिँ कहाँ राखौँ, ठेक्साङ उये नौ सेयो, कहाँ राखौँ भनेर उसले मसँग अनुमति मागेको छ। मैले उसलाई यहाँ राख्नुहोस् भनेको छु। ठेक्साङ उये भनेको टेबलमाथि, डेस्कमाथि चाहिँ नौ सेयो राख्नुहोस् है। अब अर्को हेर्नुहोस् त, छुमारे खाच्छी नोरेबाङे खालकायो भनेको छ। छुमाल भनेको विकेन्डमा, जस्तो नेपालको लागि चाहिँ छुमाल भनेको शनिबार पर्छ, कोरियाको परिवेशमा चाहिँ छुमाल भनेको शनिबार र आइतबार, इरोइल आगो थोयुइन। र हाम्रो कन्सेप्टमा के बनाउनु पर्छ भने कुनै क्वेसनमा छुमाल भनेर लेखेर आयो भने शनिबार आइतबार दुइटैलाई हामीले भन्नु सक्नुपर्छ है, दुइटैलाई हामीले कन्सेप्ट बनाउनुपर्छ। नेपालमा त आइतबार बिदा हुँदैन, आइतबार छुमाल होइन भन्ने कुरो कन्सेप्ट हटाउनुहोस्। शनिबार आइतबार दुइटै छुमाल हो। छुमारे खाची नोरेबाङे खालकायो, विकेन्डमा हामी सँगै नोरेबाङ जाउँ भनेर सँगै जाउँ भनेको छ नि त है। हो ने छोआयो खाची खायो, ए जाउँ खालकायो भनेर क्वेसन गर्दाखेरि एन्सरमा आयो अयो फर्ममा पनि दिनुपर्छ भनेर भनेको थियो नि अहिले है त। ए सँगै काम गरौँ भनेर प्रश्न गर्दा उल्कायो र रिउल्कायोमा प्रश्न गर्यो भने जवाफ दिँदा चाहिँ आयो अयो फर्ममा दिनुपर्छ भनेको थियो नि। यो चाहिँ आफूले गरौँ भन्दा यो चाहिँ हामी सँगै गरौँ भनेर भन्दाखेरि अब हेर्नुहोस् त हो कि होइन। छुमारे खाची नोरेबाङे खालकायो, हामी विकेन्डमा सँगै नोरेबाङ जाउँ, ने छोआयो हुन्छ, खाची खायो सँगै जाउँ। कसैले केही कुरा प्रस्ताव गरेर हामी यसो गरौँ जाउँ खाउँ लेखौँ पढौँ भनेर कसैले तपाईँलाई केही कुरा प्रस्ताव गरेर त्यो प्रस्तावलाई सहर्ष तपाईँले स्वीकार गर्न पर्यो भने हुन्छ ठिक छ भनेर भन्नुभयो भने ने छोआयो भन्नुपर्छ है। ने छोआयो खाची खायो हुन्छ सँगै जाउँ। ओके। थैगुन हुए सुल हान्जन हल्कायो अरे, सुल भनेको रक्सी, हान्जन हल्कायो भने एक कप खाउँ भनेको, खाउँ अथवा पियौँ, रक्सी खाउँ रक्सी पियौँ त्यस्तो अर्थ लागेको। थैगुन हुए, हुए भनेको पछि, थैगुन हुए भनेको काम छुटेपछि, हाम्रो ड्युटी 5 बजेको ड्युटी our सकेपछि चाहिँ सुल हान्जन हल्कायो रक्सी पियौँ। मियाने हो माफ गर्नुहोला। ओनुल याक्सोक इसयो आज बाचा छ, याक्सोक भनेको बाचा। ठाउँमै खाचियो अर्को दिन सँगै गरौँला है। आज चाहिँ मेरो बाचा छ, प्रमिस छ, कसैलाई भेट्नुपर्ने योजना छ, त्यसैले हामी अर्कोचोटि खाउँ। ठाउँमै भनेको अर्को पटक है। खाची खायो सँगै जाउँ अथवा खाची हेयो सँगै रक्सी खाउँ। खाची नङ्गु हल्कायो भन्ने छ, 9 नम्बर हेर्नु त। खाची नङ्गु हल्कायो, नङ्गु भनेको बास्केटबल खेल्नु, खाची नङ्गु हल्कायो सँगै बास्केटबल खेलौँ भनेको छ। ने छोआयो, ने छोआयो खाची ए ने छोआयो खाची हुन्छ, ठिक छ, सँगै खेलौँ, सँगै बास्केटबल खेलौँ। एगिएस चोम सुइल्कायो, तपाईँहरू हिँडिरहनु भएको छ अथवा कुनै काम गरिरहनु भएको छ, तपाईँलाई थकाइ लाग्यो अनि तपाईँले साथीलाई भन्नु पर्यो एगिएस छम सुइल्कायो। सुइल्कायो भनेको सुइदाबाट आएको, सुइदा भनेको आराम गर्नु, आराम गर्नु। अब सुइदाको भिएसटी के भयो? सुई। अब यसमा के छ? रिउल कायो, सुइल्कायो भनेको आराम गरौँ भनेको। एगिएस चम सुइल्कायो ने सुइसेयो, ने ने सुई से हुन्छ, आराम गर्नुहोस् भनेर भनेर पाइयो। ने सुई अ यो भनेर पनि पाइयो, आराम गरौँ हैन। मुसुन उम्सिगुल मगुल कायो, कुन खाना खाउँ? अब यसमा क्वेसन छ, सबै क्वेसन छ, हामीले एन्सर हामीले दिने है। मुसुन उम्सिगुल मगुल कायो, कुन खाना खाउँ भनेको छ। अब मुसुन उम्सिगुल मगुल कायो भन्ने क्वेसन गर्यो साथीले, अनि एन्सर दिँदाखेरि चाहिँ बिबिम्फाबुल मगायो है, बिबिम्फाप खाउँ। अब बिबिम्फाप मगाएको ठाउँमा बिबिम्फाप मगुल कायो भनेर भन्न चाहिँ पाइँदैन, एन्सरमा पनि उल्कायो भन्न चाहिँ पाइँदैन, एन्सरमा चाहिँ आयो आयो फर्ममा दिनुपर्छ, यो भन्न पाइँदैन। अर्को छ ओनुल छम्सिमे मो मगुल कायो, आज दिउँसो के खाउँ? ओनुल छम्सिमे मो मगुल कायो, आज दिउँसो के खाउँ हैन? खिम्ची मगायो, खिम्ची खाउँ। ओनुल फामे छनेक नागास मगुल कायो अरे, ओनुल फामे भनेको आज राति, छनेक भनेको बेलुका, नागास भनेको बाहिर गएर, मगुल कायो खाउँ। आज बेलुकाको डिनर चाहिँ हामी बाहिर कुनै रेस्टुरेन्टमा गएर अथवा बाहिर कतै गएर खाउँ। ने छोआयो, ने छोआयो, हाक्के नागास मगायो है, ने छोआयो फाक्के भनेको बाहिर, नागास नागास मगयो हुन्छ, बाहिर गएर खाउँ। क्वेसन गरेको बेलामा अरू केही अनौठो मान्नु पर्दैन, ग्रामर एकदम सजिलो ग्रामर छ। उल्कायो जाउँ खाउँ लेखौँ पढौँ है, यसमा हुन्छ गरौँ भनेर सिम्पल भाषामा एन्सर दिने हो, यसमा जटिल कुरो केही पनि छैन। उरी सान्सेक हार खाल्कायो भनेको छ। सान्सेक हार रले जनाउँछ न, सान्सेक हार भनेको घुमफिर गर्न, खाल्कायो भनेको जाउँ, हामी घुमफिर गर्न जाउँ ने, छो आयो खाच्ची खायो, आनियो आन खायो। अब आनियो पनि भन्न पाइन्छ नि त, नियममा त किन भन्ने, आनियो आनियो छिगोम छिगोम आन खायो, ठाउँमे खायो ए खायो। उरी सान्से खाएर खाल्कायो, हामी घुमफिर गर्न जाउँ, आनियो होइन, छिगुम आन खायो अहिले नजाउँ, ठाउँमै खायो अर्कोचोटि जाउँ, जानै पर्छ गर्नै पर्छ भन्छ नजाउँ भन्न सकिन्छ, नेगेटिभ पनि एन्सर दिन सकिन्छ। सुपिका सी खाच्छी खोङ्गोने खाल्कायो भनेछ। सुपिकाजी खाच्छी खोङ्गोने खाल्कायो, सँगै पार्कमा जाउँ, छुवायो खाच्छी खायो हुन्छ सँगै जाउँ, यसमा चाहिँ हुन्छ सँगै जाउँ भन्ने प्रसङ्गमा ने खाच्छी खायो भनेर भन्नु। अब हेर्नुहोस् है त, अहिले माथि भनेको कुरो फेरि यहाँ दोहोरिन्छ। ल अब यसमा हेर्नु है त, क्वेसन गर्दा उल्कायो रिउल्कायोमा रिउल्कायो प्रयोग गर्नुहोस्, जवाफ दिँदा चाहिँ सेओ उसेओ प्रयोग गर्नुहोस् भनेर भनेको छु मैले है। अब यहाँ क्वेसन पनि छ र एन्सर पनि छ। अब यहाँ खाँदा भन्ने शब्द छ, हेर्नुहोस् है, खाँदा भनेको जानु, खाजे ओदा भनेको लिएर आउनु, मग्दा भनेको खानु, खोदा भनेको हेर्नु। अब यसमा र गा र नाले बोलेका कुराहरूमा केही केही कुरा चाहिँ खाली ठाउँ छ, त्यो खाली ठाउँमा चाहिँ यो माथि कुन चाहिँ वर्ड जान्छ र त्यसमा उल्कायो रिउल्कायो अथवा सेउ सेउ के लाग्छ तपाईँले फिलअप गर्नु पर्यो। अब माथि के भनेको छ, क्वेसन गर्नु मिल्छ, उल्कायोमा गर्नुहोस्, एन्सर दिने हो सेउ सेउमा दिनुहोस्। अब हेर्नुहोस् है त, ओनुल नाल्सिका हुरेयो, आज मौसम बादल लागेको छ हो, उसानुल हुरिएको यो क्वेसन मार्क हटाएर फुल स्टप दिए पनि हुन्छ है। ओनुल नाल्सिका हुरेयो, आज मौसम चाहिँ बादल लागेको छ। उसानुल के हुन्छ भन्नुहोस् त, अब क्वेसन गर्नु पर्यो, क्वेसन छ नि, उसानुल खाल्कायो, खाजे खाल्कायो, मगुल्कायो, खोल्कायो। अब उसान भने छाता, छाता जाउँ, छाता खाउँ, छाता हेरौँ भन्ने हुन्छ कि छाता लिएर जाउँ भन्ने हुन्छ त? अब छाता लिएर जाउँ, अब लिएर जाउँ भनेको खाजे खाल खालका थियो, छाता लिएर जाउँ भनेर क्वेसन मार्क, यो क्वेसन मार्क गर्न मिल्छ। छाता लिएर जाउँ भने ने, अब एन्सर दिनु पर्यो, ने भनेपछि एन्सर हो नि, एन्सरमा के हुन्छ, ने खाजे खा, कुन फर्ममा दियो भनेको छ हामीलाई, सेउ सेउ भनेको छ, खाजे खा से यो हुन्छ, लिएर जानुहोस्। फिगा ओगेसयो, पानी आउनेछ, बादल लागेको छ, छाता लिएर जाउँ, हुन्छ लिएर जानुहोस्, पानी पर्नेछ। अब यसमा हामीले खाल्कायो क्वेसन गर्दाखेरि खाल्कायो गऱ्यौँ, एन्सर दिँदाखेरि हामीले खासे हो मा एन्सर दियौँ। 2 नम्बर है त। अब वैगुक छिङ्गु वा छमसिम याक्सोगी इसयो, वैगुक छिङ्गु भनेको विदेशको साथी, विदेशी साथीसँग चाहिँ छमसिम याक्सोगी इसयो, छमसिम भने दिउँसोको याक्सोक छ, दिउँसो कतै भेट्ने प्लान बनाएको छौँ, कसैलाई कहीँ भेट्ने प्लान बनाएपछि कहीँ गएर केही खाजाहरू केही त खानु पर्यो नि आफूले होइन हो। वैगुक छिङ्गु वा छमसिम याक्सोगी इसयो, विदेशी साथीसँग बाचा छ। मुसुन उम्सिगुल, कुन खाना चाहिँ के हुन्छ, खाल्कायो, खाजे खाला, खाजे खाल्कायो, मगुलकायो, फोल्कायो, कुन खाना चाहिँ, खाना भनेपछि मग्दा नै ल्याउनु पर्यो यहाँ। मुसुन उम्सिगुल मगुल कायो, कुन खाना खाउँ। फिबिम फाबुल डडडड, वैगुक सारामदुरुन फिबिम फाबुल छोवा हेयो, बिबिम फाब डडडड गर्नुहोस्, किन त भने वैगुक साराम दुरुन विदेशी मान्छेले बिबिम फाबुल छोवा, बिबिम फाब खान्छन्। अब यहाँ के गर्नु पर्यो त, यो मग्दालाई चाहिँ हामीले मग मगु सेयो खानुहोस् भनेर भन्नु पर्यो है, बिबिम फाबुल मगु सेयो।
अब अर्को रहेछ 3 नम्बरमा मिगुकेस छिङ्गुगा वायो छिङ्गुवा अदिए। मिगुक भनेको युएस है, अमेरिकाबाट चाहिँ छिङ्गुगा वायो भनेको साथी आएको छ। छिङ्गुवा अदिए साथीसँग, अदि भनेको कहाँ, खादा खाँदै खाँदा मग्दा फोदा, साथीसँग कहाँ, कहाँ भनेपछि खादा नै ल्याउनु पर्ला। अदिए खादाको खालकायो, अदिए खालकायो। मिगुकेस छिङ्गुगा वायो अमेरिकाबाट साथी आएको छ, छिङ्गुवा अदिए खालकायो साथीसँग कहाँ जाने। मिनसुक छोने, मिनसुक छोने अब हा से त्यो। मिनसुक छोन भनेको प्राचीन गाउँ, ट्रेडिसनल भिलेज, पुरानो पुरानो अस्तित्व रहेको गाउँलाई चाहिँ, ठाउँलाई चाहिँ मिनसुक छोन भन्छ। मिनसुक छोने खासै हो। हाङ्गुके छन्थोङ मुनवारुल आल्सु इसयो। हाङ्गुके भनेको कोरियाको, हाङ्गुके कोरियाको, छन्थोङ मुनवा भनेको परम्परागत संस्कृति, आल्सु इसयो भनेको आल्दा भनेको थाहा पाउनु, अनि उल्सु इसयो भनेको नसकिन्छ, आल्सु इसयो भनेको थाहा पाउन सकिन्छ। साथीलाई लिएर मिनसोक जानुहोस्, त्यहाँ जानुभयो भने हाङ्गुके छन्थोङ मुनवा भनेको कोरियाको ट्रेडिसनल संस्कृति, परम्परा संस्कृति थाहा पाउन सकिन्छ। अब अर्को छ नेल मुसुन एङ्वा, भोलि कुन फिल्म। अब एउटा के बाँकी छ यहाँ, फोदा बाँकी होला, फोदा होइन, फोदा भनेर हेर्नुभयो। अब यसले के भनेको छ, नेल मुसुन एङ्वा भोलि कुन फिल्म। अब हेर्दा के हुन्छ, फोदाको दा हटाइदिनुहोस् अनि फोल्कायो भनेर हेर्नुहोस्। एक्सन एङ्वा रुल, फोको फो भयो, सेको से, एक्सन एङ्वा रुल फोसेयो, एक्सन फिल्म हेर्नुहोस् है। यसरी हामीले क्वेसन गर्दा उल्कायोमा, एन्सर दिँदाखेरि सेओ उसेओ अथवा आयो आयो फर्ममा दिन मिल्छ भनेर हामीले एक्जाम्पल हेऱ्यौँ। अब अरू पनि एक्जाम्पल हेर्ने है त, अरू चाहिँ आफैले बनाउने हो होइन। अब मुसुन एङ्वा भनेको छ अनि फोदा, अब फोदामा यहाँ ऐकै जस्तो छ, मुसुन एङ्वा फोल्कायो, हाङ्गुक एङ्वा रुल फोसेयो अथवा फायो। कुन फिल्म हेरौँ भनेको छ, त्यो कोरियन फिल्म हेर्नुहोस्। फोस्यो भन्यो भने चाहिँ हेर्नुहोस् भन्ने हुन्छ, फायो भन्यो भने चाहिँ हेरौँ, अब हामी हेरौँ भन्ने कुरो हुन्छ है। कसैले के हेरौँ भन्दा उसलाई चाहिँ यो हेर्नुहोस् भनेर भन्नु पर्यो भने चाहिँ फोस्यो भनिदिनु पर्यो होइन। हामी गएर सँगै गएर हेरौँ भन्दाखेरि चाहिँ हामी हेर्नुहोस् त भन्नु मिल्दैन नि त है। फोसे हामीलाई भन्दाखेरि फोस्यो भन्नु मिल्दैन, हामी आफूलाई भन्दाखेरि चाहिँ फायो भन्नुपर्छ। खुरम अदिएसम, त्यसो भए कहाँबाट मान्नदा छ, मान्नदा के हुन्छ अब मान्नाल कायो। कुन फिल्म हेरौँ, कोरियन फिल्म हेरौँ। खुरम कोरियन फिल्म हेर्ने हो भने खुरम त्यसो भए अदिएस मान्नाल कायो, कहाँ भेटौँ भनेर प्रस्ताव गर्यो उसले। फेरि अब यो ठाउँमा भेटौँ भन्नु पर्यो हामीले। हाक्यो आफेस मान्नादाको मान्नायो भन्नु पर्यो, मान्नायो। कहाँ भेटौँ भनेर मलाई क्वेसन गरेको छ, स्कुल अगाडि भेटौँ भनेर मैले जवाफ दिएँ। हाक्यो आफेस मान्नायो। अब हेर्नुहोस् त 7 नम्बरमा गाले के भनेको छ भने सेसी एङ्वाको इसयो भनेको छ, 3 बजेको फिल्म हो भनेको छ। खुरम त्यसो भए एङ्वा सिजा खागी छने, सिजा खाँदा सुरु गर्ने, यो गी छने जनाउँछ नि, गी छने भनेको भिएसटी प्लस गी छनेले के जनाउँछ भन्नुला भने नो अघि जनाउँछ। सिजा खाँदा भनेको के हो, सिजा खाँदा भनेको सुरु गर्नु, सिजा खाँदा भनेको सुरु गर्नु। अब सुरु गर्नु अघि भन्नु पर्यो। खुरम एङ्वा सिजा खागी छने फिल्म सुरु गर्नु हुनुभन्दा अगाडि मान्नास भेटेर खाच्छी छम्सिमुल मग्दाको के हुन्छ अब मगुल कायो हैन। सेसी एङ्वा इसयो 3 बजेको फिल्म छ। खुरम त्यसो भए एङ्वा सिजा खागी छने फिल्म सुरु हुनुभन्दा अगाडि मान्नास हामी कतै भेटेर खाच्छी छम्सिमुल मगुल कायो खाना खाउँ ने छुवायो हुन्छ खाउँ ठिक छ। अनि अर्को छ फेरि एङ्वा फोगो नास नामदेमुन सिजाङे खास। अब फोगो नास भनेको छ नि, हेर यहाँ हेर्नु त, फोगो नास गो नास कहाँबाट आएको भने भिएसटी प्लस गो नास, गो नास भनेको नि ए पछि नै जनाउँछ।
अब फोदा भनेको के हो? फोदा भनेको हेर्नु, फोदा भनेको हेर्नु, फोदाको VST फो भयो। फोगो नास भनेको हेरे पछि जनाउँछ। यङ्ग फोगो नास फिल्म हेरेपछि नामदेमुन सिजाङे खास। नामदेमुन सिजाङ भनेको कोरियाको कुनै सिटीको नाम हो, सौलको सिटी हो है। नामदेमुन सिजाङे खास, नामदेमुन सहरमा गएर सोफिङ हादा भन्ने शब्द छ यहाँ। अब हेर्नु है त, सोफिङ हादाको VST के भयो? सोफिङ हा भयो। अब यसमा कुन ग्रामर लाग्छ? उल्कायो उल्कायो। सोफिङ हाल यो सपिङ गरौँ। हनुन सोफिङुल आन छोआ हेऱ्यो, आन छोआ, आनले के जनाउँछ? नेगेटिभ फर्म जनाउँछ। छोआ हादा भने मन पर्नु, आन छोआयो मलाई मन पर्दैन। सोफिङुल आन छोआयो, सपिङ गर्न मलाई मन पर्दैन। कफी मासी मेन्स, यो मेन्सले जनाउँछ दही। यो ग्रामर कहाँ पढ्छौँ हामी भने अर्को 24 च्याप्टरमा पढ्छौँ। VST plus ओ मेन्स अथवा मेन्सले चाहिँ डट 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 दही भन्ने अर्थ लाग्छ। मासिदा भने पिउनु, मासी मेन्स भनेको पिउँदै है। छनुन सोफिङुल आन छोआयो, मलाई सपिङ गर्न मन पर्दैन। कफिरुल मासी मेन्स, कफी पिउँदै। इयागी हादाको अब के हुन्छ यहाँ? इयागी हादाको हा हटाएर दा हटाएर हाल यो कफी पिउँदै कुराकानी गरौँ। क्रम त्यसो भए खुरक्के हो, हुन्छ त्यसै गरौँ हैन। त्यसरी उसले भनेको कुरोलाई फेरि उसले स्वीकार गरेर हुन्छ त्यसै गरौँ भनेर भन्यो। ल अब हामीले बुकको हेरौँ है त। बुकमा के भनेको छ? उल्कायो भन्ने ग्रामर छ। उल्कायोमा अब फाछिम भए उल्कायो, नभए रिउल्कायो भनेर भनेको छ र फाछिम भए रिउल्कायो लाग्छ। जस्तै हेर्नु त, थात्ताको थादुल्कायो, थात्ता भने बन्द गर्नु, थादुल्कायो भने बन्द गरौँ भन्यो। अनि छुन्बी हादा भनेको हो तयार गर्नु, मान्दुल्दा भन्ने बनाउनु। यो छुन्बी हादाको अर्को फिस्तानमालाई, फिस्तानमाल चाहिँ मारेन आधा हुन्छ, लेख्नु होला मारेन आधा इक्वल टु छुन्बी आधा। यसको अर्थ हुन्छ तयार गर्नु है। कुनै पनि कुरा यस्तो गरौँ उस्तो गरौँ भनेर भन्दाखेरि हामीले उल्काइमा प्रयोग गरिन्छ। छुन्बी हल्कायो तयारी गरौँ, मान्दुल्कायो बनाऊ, त्यस्तो अर्थ लाग्छ। हामी माथि भनिसकेका छौँ है। अब हेर्नुहोस् त, थेगा सन्मूल छुन्बी हल्कायो भनेको छ। म उपहार तयार गरौँ भनेर मैले भने। अनि साथीले भन्यो ने सुमी सिनुन सन्मुल सासे हो। यो ऐ भनेको थियो नि माथि, कसैलाई केही कुरो रिक्वेस्ट गरेर म यसो गरौँ भन्दाखेरि हुन्छ गर्नुहोस् भन्न पाइन्छ एन्सर दिँदाखेरि भनेको हो नि। हो त्यही हो यो थेगा सन्मुल छुन्बी हल्कायो। तपाईँ कसैको केही प्रोग्राममा जाँदै हुनुहुन्छ, तपाईँले त्यहाँ जाँदाखेरि केही उपहार लिएर जानुपर्ने अवस्था छ र दुईजना सँगै जानुहुन्छ भने एउटाले के सोध्यो, सुमिसीगा सन्मुल सासै हो, हुन्छ सुमिसीले सन्मुल किन्नुहोस् भनेको छ। अब गाले के सोधेछ, थेगा सन्मुल छुन्बी हल्कायो, म उपहार तयार गरौँ भन्यो, हुन्छ ने सुमिसीगा सन्मुल सासे हो, तपाईँले उपहार किन्नुहोस्। थेगा खेक्रुल सालके हो। यो सालके हो चाहिँ फेरि कहाँबाट आएको हो? यो VST plus उल्केयो अथवा रिउल्केयो, यो भनेको के हुन्छ? नेछु भन्ने जनाउँछ। सालकेयो भनेको किन्नेछु। छेगा छाङमुनुल थादुल्कायो भनेको छ। छेगा भनेको मैले, छाङमुन भनेको झ्याल, थात्ता भनेको बन्द गर्नु, थादुल्कायो भनेको बन्द गरौँ भनेको, ने थादु सेउ बन्द गरौँ भनेपछि हुन्छ गर्नुहोस् भनेर सेउ सेउमा एन्सर दियो है। यो चाहिँ हामीले क्वेसन गर्दाखेरि उल्कायो, एन्सर दिँदाखेरि सेओ उसै हो। अब यसमा चाहिँ हामीले छान्ने हो है। यो थेवारुल इल्गो मान्नुन थाबुल कुरुसिप्स्यो, थेवार इल्गो यो थेवा छ नि त्यो पढ्नुहोस् र मान्नुन थाप भनेको मिल्ने जवाब, यो नाले भन्नुपर्ने एक हो या दुई हो, त्यो जवाब चाहिँ खुरुसिप्स्यो भनेको छान्नुहोस्। थेगा थोवा जुल्कायो, म सहयोग गरौँ भनेर तपाईँलाई कसैले भन्यो अनि तपाईँले ने हुन्छ सहयोग गर्नुहोस्, चोम थोवा जुसेयो भनेर भन्नुहुन्छ कि ने होन्जा हाल्सी सयो, हुन्छ सहयोग गर्नुहोस्। होन्जा भनेको एक्लै गर्न सक्छु, हाल्सी सयो भनेको गर्न सक्छु। के जवाफ दिने? ने चुमथोवा जुसे, हुन्छ यसो सहयोग गरिदिनुहोस् भनेर भन्नु पर्यो। यो जान्छ है। अब 2 नम्बर हेर्नुहोस् त, छेगा सनमुल छुन्बी हाल्कायो नै भनेको छ। म उपहार तयार गरौँ भनेको छ। नाले आनियो उरी खाच्छी सायो, होइन होइन हामी सँगै भएर किनौँ है। ऐकोमा चाहिँ हेर्नुहोस् है त, ऐ चाहिँ माथि के भनेको छ भने ठेगा सनमुल छुन्बी हाल्कायो भनेर भनेपछि हुन्छ किन्नुहोस् भनेर सेउ उसेमा जवाफ दियो। म उपहार तयार गरौँ भन्दाखेरि हुन्छ उपहार तयार गर्नुहोस् भनेर सेउ उसेमा जवाफ दियो। अब अहिले चाहिँ हेर्नु त, ठेगा सनमुल छुन्बी हाल्कायो सेम हो, उपहार तयार गरौँ भनेपछि होइन हुँदैन, उरी खाच्ची सार उरी आनियो उरी खाच्ची सायो, होइन हामीले सँगै किनौँ भनेर केमा एन्सर दियो? आयो अयो फर्ममा एन्सर दियो है, आयो अयो फर्ममा एन्सर दियो। अब अर्को छ आनियो सनमुल खामसायो, होइन उपहारको लागि धन्यवाद, यो मिलेन है, यो पनि मिलेन, यो भयो। अब एक किताब अरू पनि हेरौँ। ठेगा उम्सिक मान्दुल्कायो, म खाना तयार गरौँ। ने उम्सिगुल मान्दुसेयो, बनाऊ बनाउनुहोस्। मान्दुल्कायो बनाऊ, मान्दुसेयो बनाउनुहोस्। ठेगा साङ्गुल छारिल्कायो, साङ्गुल छारिदा, साङ्गुल छारिदा भनेको टेबल मिलाउनु, हामीले हेडिङै पढाएको छौँ। छेगा साङ्गुल छारिल्कायो टेबल मिलाउँ, ने साङ्गुल छारिसेयो हुन्छ टेबल मिलाउनुहोस्। अनि अर्को छ ठेगा सनमुल छुन्बी हाल्कायो, म उपहार तयार गरौँ। ने सनमुल छुन्बी हाँसयो, हुन्छ उपहार तयार गर्नुहोस्। अर्को छ 4 नम्बरमा छेगा साङ्गुल छिउल्कायो भनेको छ है। छेगा साङ्गुल छिउल्कायो, टेबल सफा गरौँ, ने साङ्गुल छिउसेयो। यो हेर्नुहोस् है त, साङ्गुल छारिदा भन्नु र साङ्गुल छिउदा भन्नु खान्देमालो। साङ्गुल छारिदा टेबल मिलाउनु, खाना खानुभन्दा अगाडि हामी जुन डाइनिङ टेबलमा बस्छौँ त्यो टेबलमा सरसफाइ गर्नु, त्यहाँ लगेर खानाहरू राख्नु, पानीहरू लगेर राख्नु हैन, त्यहाँ व्यवस्थापन गर्नलाई चाहिँ साङ्गुल छारिदा भन्छ। खाना खाइसकेपछि हामी उठिन्छ नि, त्यसपछि त्यहाँ रहेको फोहोरहरू अथवा कुनै पनि सामानहरू भाँडाहरूले चाहिँ थाल कचौरालाई चाहिँ हटाउन चाहिँ छिउदा भन्छ, साङ्गुल छिउदा। यो साङ्गुल छारिदा र साङ्गुल छिउदा चाहिँ एकदममा फान्देमाल र फिस्तानमा आउने क्रममा त्यो क्वेसन आयो भने चाहिँ यो शब्द आउन सक्छ तपाईँहरूलाई। त्यो हेडिङ नै कसैलाई आउँछ कसैलाई आउँदैन, आइहाल्यो भने चाहिँ यो आउन सक्ने सम्भावना चाहिँ प्रबल छ। यसलाई चाहिँ राम्रो तयारी गर्नु होला। ए च्याप्टर 21 को मुनपप 2 को क्लास पनि लियौँ है। हिजो हामीले यो नुन्दे उन्दे क्लास लिएका थियौँ। अब फेरि हामी अर्को दिन यो छङ्बोको क्लास लिन्छौँ, थेवाको क्लास लिन्छौँ हैन। यसरी तपाईँहरूले प्रत्येक च्याप्टरको टुक्रा टुक्रा, एकचोटि थेवा, एकचोटि छङ्बो, अर्कोचोटि मुनफपको चाहिँ छोटो छोटो भिडियो हेरेर तपाईँले आफ्नो कोरियन भाषाको लेभल चाहिँ बढाउनु होला। एउटै भिडियो लामो भयो भने हेर्न पनि बोर हुन्छ, अब सम्झन पनि झ्याउ हुन्छ। हेरिसकेपछि त्यसको इफेक्टिभ के हुनु पर्यो भने तपाईँले जान्नु पर्यो, बुझ्नु पर्यो हैन। अब 1 घन्टा 2 घन्टाको लामो भिडियो भयो भने तपाईँलाई हेर्न पनि बोर लाग्छ, त्यो इफेक्टिभ पनि हुँदैन। त्यो सर्टकट छोटो छोटो बनाएर मैले राखेको छु, त्यो चाहिँ तपाईँले राम्रो तयारी गर्नु होला। भिडियो हेरिसकेपछि तपाईँले यो युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गर्न बाँकी छ भने चाहिँ यहाँ तल लोगो आएको छ, सब्सक्राइब लेखेर तल इपिएस सेल्सम्यानको लोगो देख्नुभएको छ, त्यो लोगोमा क्लिक गरेर चाहिँ तपाईँले सब्सक्राइब गर्न सक्नुहुन्छ। र अरू भिडियो हेर्नुमा तपाईँलाई इच्छा लाग्छ भने हैन, आफ्नो तयारी गर्न चाहनुहुन्छ भने आई बटनमा तपाईँ क्लिक गरेर अरू च्याप्टरको भिडियो पनि हेर्न सक्नुहुन्छ। र भिडियो हेरिसकेपछि यतातिर अरू आउने भिडियो पनि हेरेर तपाईँले अरू क्लास पनि लिन सक्नुहुन्छ। हस्, आजलाई यो क्लास चाहिँ यति गरौँ। हजुरको दिन शुभ रहोस्। हस्, बाई बाई।